सबैजनालाई फेरि पनि नमस्कार। आज मैले फरक प्रजाति त नभनौँ, तर विश्वमै कुखुरा प्रजातिमा सबैभन्दा ठुलो हुने प्रजातिको बारेमा केही कुराहरू भिडियोहरू लिएर आएको छु। पक्कै पनि तपाईँलाई मनपर्छ होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक तथा सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र कस्तो लाग्छ तपाईँले कमेन्ट पनि गरिदिनु होला है त। यो चाहिँ ब्रह्मा प्रजातिको कुखुरा हो र यो चाहिँ विश्वकै कुखुरा प्रजातिको हरूमा चाहिँ एकदमै ठुलो हुने प्रजाति पर्छ र यो चाहिँ कोलम्बियन ब्रह्मा भनिन्छ यसलाई चाहिँ। यो चाहिँ विशेष गरेर कोलम्बियाबाट चाहिँ सुरु भएको भन्ने गरिन्छ। र यो चाहिँ कोलम्बियन ब्रह्माको विशेषता भनेको चाहिँ यो चाहिँ एकदमै ठुलो हुन्छ र हेर्नलाई पनि एकदम राम्रो र यो चाहिँ यसको चाहिँ खुट्टामा पनि झ्याप्पै रौँ हुन्छ। त्यसो भएकोले गर्दाखेरि पनि एकदमै सुन्दर हुन्छ। र यो चाहिँ अहिले लगभग 6-7 महिनाको भयो यो भालेर पोथी छ र यिनीहरूले चाहिँ भर्खरै अन्डा दिनु सुरु गरेको छ। त्यसो भएकोले गर्दाखेरि पनि अझै यो बढ्ने क्रम यसको अझै बढ्छ, यो अझै ठुलो हुन्छ। अरूहरू फेन्सी कुखुराहरूभन्दा चाहिँ यसको चाहिँ रोगसँग लड्ने क्षमता अलिक बढी हुन्छ र यो त्यति धेरै बिरामीहरू पनि हुँदैन। त्यसो भएको हुँदा चाहिँ यो पाल्नलाई नेपालको जुनसुकै ठाउँमा पनि पाल्न सकिन्छ। र तपाईँहरूलाई पनि मनपर्छ, यसको चल्लाहरू चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोला त्यसमा र तपाईँलाई मसँग डाइरेक्ट सम्पर्क गरेर यसको चल्लाहरू पनि तपाईँको नेपालभरि नै पठाउन सकिन्छ। र मैले धेरैवटा जिल्लाहरूमा पनि पठाएको छु यसको बच्चाहरू चाहिँ। तपाईँहरूलाई पनि चाहिँदाखेरि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यो चाहिँ एकदम सोपिस पनि हो। यो चाहिँ हेर्नलाई एकदमै राम्रो पनि देखिन्छ र ठुलो पनि हुने भएकोले यसलाई मासुमा पनि राम्ररी प्रयोग गर्न सकिन्छ। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ पाल्नको लागि एकदम उपयुक्त छ र दानाहरू पनि तपाईँको हाम्रो घराइसीदेखि लिएर जुनसुकै दानाहरू पनि खुवाउन सकिन्छ। यसलाई अलिकति ज्यादा घाँसहरू पनि यसले बढी खाने गर्छ। त्यसो भएको हुँदाखेरि यसलाई सजिलो हुन्छ पाल्नलाई चाहिँ। हामीले कुखुराहरू पाल्दा यो चाहिँ खोरहरूलाई चाहिँ बनाउँदाखेरि चाहिँ सकेसम्म हामीले कुखुराहरूलाई माटोमै खेल्ने एउटा चाहिँ वातावरण क्रिएट गर्नुपर्छ। र यिनीहरूले चाहिँ माटोमै खेल्न पायो भने, हामीले चाहिँ यसरी जमिनमै कुखुराहरूलाई राख्यौँ भने चाहिँ रोगहरू पनि एकदम कम लाग्छ। र हामीले अब एउटा कुखुराहरू अब सारिसके पछाडि अथवा त्यो खोरबाट हटाइसके पछाडि त्यो खोरलाई चाहिँ अब सफा गरेर केही समय चाहिँ हामीले यसलाई चाहिँ त्यत्तिकै राखिदिने। त्यस पछाडि चाहिँ हामीले अब चुनाहरू छर्केर अनि हामीले अब सरसफाइ गरेर अथवा लिपेर अनि चाहिँ अर्को कुखुरा हाल्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँहरूले पनि अब नयाँ हुनुहुन्छ भने, अब पालिराख्नु भएको छ भने त अब हजुरहरूलाई अब यो सबै आइडियाहरू भइ नै हाल्छ। तर अब पाल्नु भएको छैन, नयाँ हुनुहुन्छ भने चाहिँ कुखुराहरू पाल्दा अलिकति यो महँगो खालको कुखुराहरू पाल्दा अलिकति थोरै कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र यिनीहरूको डाइटहरू चाहिँ अब नर्मल्ली मैले अघि नै भने त्यही घरायसी दानाहरू भए फरक पर्दैन। तर अब यिनीहरूलाई राख्ने ठाउँहरूको चाहिँ अलिकति केयर चाहिँ गर्नुपर्छ र यिनीहरूलाई टाइममा भिटामिन, जुगाको औषधिहरू पनि खुवाउने गर्नुपर्छ, किनकि घाँस ज्यादा खाँदाखेरि जुगा पर्ने सम्भावना बढी हुन्छ। र यिनीहरूलाई चाहिँ अन्य कुराहरू त त्यति गाह्रो छैन, किनकि यो पनि कुखुरा प्रजाति भएकोले त्यति धेरै चाहिँ पाल्नलाई गाह्रो चाहिँ हुँदैन।
यो प्रजातिको कुखुरा चाहिँ पोलिस प्रजातिको कुखुरा भनिन्छ र यसलाई पोलिस क्याप पनि भनिन्छ। र यो चाहिँ विश्वमै अति सुन्दर मध्येको एक कुखुरा हो। र यो चाहिँ तपाईँको सजाउनको लागि पालिन्छ र यो हेर्दा पनि एकदमै सुन्दर हुन्छ। र यो चाहिँ के हुन्छ भन्दाखेरि अगाडिको ब्रह्मा कुखुराभन्दा अलिक सेन्सेर हुन्छ, यसलाई पाल्नुलाई अलिक केयर गर्नुपर्छ। र यो चाहिँ सिल्भर पोलिस भन्छ र यो चाहिँ तपाईँको सेतोमा कालो कालो टिक्का भएकोले सिल्भर पोलिस मानिन्छ। र यो चाहिँ गोल्डन पोलिस पोथी, यो चाहिँ पोथीहरू दुईटा पोथी हो। यो चाहिँ गोल्डनमा कालो टिक्का भएको चाहिँ यो चाहिँ पोथीहरू दुईटा चाहिँ र एउटा सिल्भरको भाले। र तपाईँहरूले हेर्न सक्नुहुन्छ भाले र पोथीको टाउको बनोट पनि फरक हुन्छ। मैले योभन्दा अगाडिको भिडियोमा पनि हालेको थिएँ यो सम्बन्धी कुराहरूमा। र यो चाहिँ तपाईँको के छ भन्दाखेरि यस्तो फेन्सी कुखुराहरू चाहिँ मसँग 8-10 थरीको कुखुराहरू छ। र तपाईँले मेरो भिडियो हेरिराख्नुभयो भने म नयाँ नयाँ प्रजातिहरू मेरो युट्युब च्यानलमा हालिरहन्छु। त्यो भएकोले गर्दाखेरि पनि तपाईँले हेर्न पाउनुहुनेछ। र यदि तपाईँलाई हेर्न मन लाग्यो भने मेरै फार्ममा पनि मलाई सम्पर्क गरेर आउन सक्नुहुनेछ। र यिनीहरूमा चाहिँ तपाईँको रोगसँग लड्ने क्षमता ब्रह्माको तुलनामा अलिक कम हुन्छ। तर यो चाहिँ विश्व बजारमा एकदमै सुन्दर कुखुराको सूचीमा यिनीहरू पनि पर्छ। त्यसो भएको हुँदाखेरि तपाईँहरूले पनि गाउँघरमा या सहर बजारमा जुनसुकै ठाउँहरूमा पनि कुखुरा पालिराख्नु भएको भन्दा फरक कुखुरा पाल्नुभयो भने, किनकि तपाईँको त्यहाँ चर्चा नै अर्को हुन्छ र तपाईँले चाहिँ त्यहाँ चाहिँ कुखुराहरूमा फरक अनौठो खालको कुखुरा लाँदा पाल्दाखेरिको चाहिँ एउटा त्यो चाहिँ तपाईँको त्यो एरियामा त्यो भेगमा चाहिँ एउटा छुट्टै तपाईँको पनि एउटा पहिचान अथवा नाम अथवा तपाईँलाई चाहिँ धेरैले चिन्ने भएकोले गर्दाखेरि पनि यस्तो कुखुराहरू पाल्दा चाहिँ अलिकति फरक ब्रिडको कुखुराहरूले चाहिँ एउटा व्यवसायहरूमा पनि केही न केही त्यसले प्लस पोइन्ट गर्छ। र फार्मिङहरूमा पनि अहिले चाहिँ प्राय यो कुखुराहरू चाहिँ पार्टी प्यालेस होटेलहरूले र रिसोर्टहरूले अनि यो चाहिँ तपाईँको चाहिँ एउटा जुन स्कुलहरूमा पनि चाहिँ लगेर पाल्ने, सजाउने अथवा त्यहाँ चाहिँ अरूलाई पनि देखाउने गर्ने चाहिँ एउटा अहिले जुन ट्रेन्ड पनि चलेको छ। त्यही भएर पनि यो कुखुराको माग चाहिँ अलिक बढी नै हुन्छ। त्यसो भएको हुँदा चाहिँ यो चाहिँ तपाईँको मासुको लागि चाहिँ यसलाई प्रयोग गरिँदैन। त्यो भन्दैमा मासु नै खान नहुने चाहिँ होइन, तर यो हेर्दा सुन्दर हुने भएकोले प्राय प्राय यसको चाहिँ मासुलाई यो युज गरेको पाइँदैन। र मेरो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आउने दिनमा फेरि म अरू कुखुराहरूको भिडियो तपाईँहरू समक्ष लिएर आउनेछु। र मैले अघि पनि भने, अब मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला। र हजुरलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। यति भन्दै आजलाई तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। र आउने दिनमा फेरि म फरक खालको भिडियो लिएर आउने बाचा गर्दै तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्ते।